गाइज, सेवारो, नमस्ते, गुड आफ्टरनुन सबैजनालाई। यो मेरो केरुङ भ्लगमा तपाईहरुलाई स्वागत छ। यो मेरो केरुङ भ्लगलाई हेरेर सक्दो सब्सक्राइब गरिदिनु होला। म चाहिँ आज खलंगाटारतिर निस्किएको छु। तपाईहरुलाई म यहाँको सिनहरू देखाउने छु। फाल्गुनन्द पार्कमा म आइसकेको छु। दर्शक हाम्रो साथीभाइ बहिनीहरू हेरिदिनु। हाम्रो यता चाहिँ गेट, यहाँ तलतिर यहाँ हाम्रो उपर साथीहरू चाहिँ फोटो खिच्दैछ, देख्नु हुँदैन होला तपाईँहरूले सायद। यो महागुरु फाल्गुनन्द मूर्ति, यो महागुरु फाल्गुनन्दको जन्म चाहिँ विक्रम सम्वत 1942 7 महिना 25 गते, मृत्यु विक्रम सम्वत 2005 महिना 5 साल 12 महिना 22 गते भएको रहेछ। यो महागुरु फाल्गुनन्दको मूर्ति। अनि यो चाहिँ हाम्रो सहयोगी महानुभावहरूको नामावली भएको शिलालेख राख्नुभएको रहेछ। यहाँ हेर्नुहोस्, हाम्रो म तपाईँहरूलाई खलङ्गाटारको सिन पनि थोरै देखाउन चाहे। त्यहाँ पनि शिलालेख सहयोगी महानुभावहरूको नामावली राखिएको छ। यता तल चाहिँ खलङ्गा बजार, खलङ्गाको सिन कस्तो छ कमेन्ट गर्नुहोला र यो मेरो भिडियोलाई सेयर गरेर सबै ठाउँ पुर्याइदिनु हुन अनुरोध गर्दछु। यहाँ चाहिँ अफिस, यहाँ हाम्रो हस्पिटल, हाम्रो यहाँ पुरा ग्राउन्ड, खेल मैदान हेर्न सक्नुहुन्छ। अनि आज चाहिँ म मन्दिरतिरै घुम्न आएको छु र मेरो साथीभाइहरूसँग यसो रमाइलो गर्नलाई। यो मलाई चाहिँ यो मूर्तिको यस्तो मन्दिरमा के चाहिँ राम्रो लाग्यो भन्दा यो सिलाम साक्माको यहाँ सिलाम साक्माको ढोका रहेको छ बारबेर। यो चाहिँ निकै खुसी लाग्यो। हाम्रो पहिचान, हाम्रो लोगो नै लिम्बूको हाम्रो हो यो, यसैले गर्दा मलाई खुसी लाग्यो। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ फिदिम नगरपालिका फिदिम 5 स्तर नेपाल सहरी शासकीय तथा पूर्वाधार आयोजनाको सूचना पार्टी रहेछ यो। यहाँ हेर्नुहोस् तपाईँहरूले। हेलो, नमस्ते, गुड आफ्टरनुन र मेरो भिडियोमा फेरि पनि तपाईँहरूलाई स्वागत छ, स्वागत गर्न चाहन्छु। र यति भन्दै आज चाहिँ म मेरो भिडियोलाई